कम्पनी ऐनमा त्यो विषयमा केही छ दाजु? प्रावधानहरू के छ कि छैन कि के छ छैन भन्ने हल्ला सुनिरहेको थिएँ।
आफ्नो सेयरको मूल्य उ गर्ने त के नपाउने भए कुन नियमले पायो त नि सोल्टी होटेलले चाहिँ?
उहुँ।
नपाउने भन्ने नि हुन्छ भने अब त्यो धितोपत्र बोर्डले चाहिँ उयो स्वीकृति दिन ऐनमा छैन अरे।
होइन, नपाउने नपाउने कुरा भन्दा नि भएर फाइदा के छ भन्ने कुरा भयो कि।
सबै कुरो ऐनमा हुन्छ र उयो सेयर राइडिङ भन्छ नि अहिले यस्तो हो क्या, यो पठाओ अनि यो इनड्राइभहरू भनेको छ नि, हो त्यस्तै त्यस्तै हो क्या, यो भने जस्तै हो क्या।
उहुँ।
त्यो ट्याक्सी मात्रै चल्न पाइनु पर्ने, यिनीहरूले चाहिँ पाइँदैन भनेर भने जस्तै कुरो हो क्या त्यो ठ्याक्कै। अब त्यो गरे त्यो बनाउनु नभए बनाउनु पर्यो त। धितोपत्रको अहिले ऐन मस्यौदाको छलफल दफावार छलफल हुँदैछ। नभए एक लाइन थप्दै भइगयो नि त, दफा यतिको यो बुँदा थपियो भनेर राख्दै भइगयो नि त। स्प्लिट गर्नलाई कम्पनीमा गरेर ल्याउँछन् भने पाउने भनेर बनाइदिए भइगयो नि।
हजुर।
के ठुलो कुरो?
त्यही त, संसारभरि जहाँ तै हजुरको स्प्लिट हुन्छ, इन्डियामै त्यत्रो त्यत्रो कम्पनीको स्प्लिट हुन्छ होइन। त हाम्रोमा त्यो बनाउनु पर्यो, नियम छैन भने बनाउँदा के भयो र?
बनाउने बरु त्यसलाई त्यो भोलि त्यो नि ऐनमा बनाउने, त्यो पछि निर्देशिका बनाउँदाखेरि यति पुँजी भएकोलाई चाहिँ दिने भन्ने बनाए भइगयो भनौँ न। एक हिसाबले चाहिँ अब चाहिँ 1 अरबभन्दा माथि पुँजी भएकोलाई भन्ने, त्योभन्दा तलकोलाई भन्ने हो कि थोरै चिज कि त ऊ कुथेली बुखरीको चाहिँ अब स्प्लिट गराइदिनु त हुँदो हो नि त, होइन? मूल्य त्यसै हुत्तिएर गएको छ, स्प्लिट गर्दाखेरि अझै ऊ हुन्थ्यो कि सबैको हातमा सेयर पर्न थालेपछि। युएनएलको चाहिँ 50,000, अब मलाई नि किन्न रहर छ, 10 किता किन्नु पऱ्यो भने 5 लाख जान्छ।
सरहरू, यो एनएलजीको स्टक स्प्लिटको न्युज के रियल हो सरहरू?
हेर्नुहोस्, अब जे भए पनि यो कुरो उठिएको छ। अब यो पहिला एनएलआइसीले नि गर्न खोजेको थियो, पाएन क्यार। अहिले फेरि एनएलजीको उठ्याएर छ, बजारमा कुरो चाहिँ उठ्या छ।
फेकेहरूले उठाएको अन्त कम्पनीबाट होइन, यो फेकेहरूले चाहिँ न्युज बनाएर चाहिँ।
अब त्यो सेयर स्प्लिट गरेर भाउ बढ्छ भन्ने दिवा स्वप्न देखेर चाहिँ लगानी बढाउँला भन्नुभयो भने चाहिँ त्यो मनको लड्डु घिउ चाहिँ खाएर बस्नुहोस्।
फेकेहरूले हो क्या, फेकेहरूले हो क्या, फेकेहरूले फेकेहरूले कम्पनीको कुनै चाहिँ स्ट्राटेजी होइन, फेकेहरूको स्ट्राटेजी हो यो।
ए त स्प्लिट गर्दैमा मूल्य बढ्छ अनि बढीमा बेचौँला भनेर रहर गरे हो भने चाहिँ मनको लड्डु घिउ चाहिँ खाने हो, फस्ने काम हो त्यो। त्यस्ताको पछि चाहिँ नलाग्नुहोस्। स्प्लिट गर्न पाउनुपर्छ भन्ने कुरो एउटा हो, मूल्य बढ्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ हावादारी गफ हो।
छ नि सर। स्प्लिट गर्न पाउने नियम त कम्पनी एक्टको 2063को दफा 27 ख के दुईमा त छ।
त्यो मलाई पत्याइँदैन। अब धितोपत्र बोर्डले अब सूचीकृत कम्पनीमाथिको चाहिँ निर्देशन दिने काम चाहिँ धितोपत्र बोर्डले गर्ने भएर अब दिएन, अब के गर्नुहुन्छ?
तर खासमा दुईटा नियम बनाइदिनु पर्थ्यो क्या। ट्रेडरहरूलाई चाहिँ के एक एक किताब पनि बेच्न पाउनु पर्ने अनि ट्रेडरमा लिस्ट हुनुपर्ने तिनीहरू। अनि इन्भेस्टरहरूले चाहिँ कमसेकम दस दस किताब भनेर त्यस्तो नियम बनाइदियो भए चाहिँ ठिकै हुन्थ्यो होला, होइन?
ट्रेडरले चाहिँ यदि चाहिँ अब त्यो अब तिन किसिमको चाहिँ सर्ट टर्म र लङ टर्म छ नि अहिलेलाई, very short term, mid term, long term भनेर बनाउनु पर्यो। अब सर्ट टर्मवालालाई चाहिँ बेच्दाखेरि 100 किताभन्दा तल बेच्न नपाइने, 100 किताभन्दा माथि के हुनुपर्ने, मिडमा हुनेलाई चाहिँ 50 किता, अनि लङलाई हुने चाहिँ 10 किता नि पाउने।
होइन होइन, मिलेन मिलेन मिलेन। त्यो मिलेन मिलेन।
कुरो बुझ्नु छैन के नमिल्ने नि अनि ल हेर्दाखेरि अब
सर्ट टर्मलाई एक किता, सर्ट टर्मलाई एक किता, मिड टर्मलाई पाँच किता, लङ टर्मलाई 10 किता।
दाजु आफ्नो आफूलाई हेरेर नियम बन्दैन क्या।
सुन्नु न, सर्ट टर्मलाई 10, पाँच।
प्राकृतिक न्यायले के भन्छ, प्राकृतिक न्यायले चाहिँ भन्ने कुरो गर्नुहोस् क्या, आफूलाई हेरेर निर्णय गर्ने होइन।
यो चाहिँ यस्तो
त्यो मात्र होइन सरहरू, यो अर्को एउटा नियम पनि चेन्ज गर्नुपर्ने देखाएको छु मैले। ट्रेडरलाई क्यापिटल गेन 5% हुनु पर्यो, इन्भेस्टरलाई 10% हुनु पर्यो।
तलतिर बसेर त्यो फलाम खोल्नेहरूलाई यस्तो आइडिया दिनु पर्यो सबै।
होइन, यो हुनुपर्ने नै यही हो।
ट्रेडरलाई 5% होइन, 2%। ट्रेडरलाई
एउटा
अझ
2%।
इन्भेस्टर, सुन्नुहोस् न सर, वर्षभरि केही पनि गर्दैन, 2 करोडको स्टक किन्छ।
सित्तैमा ट्रेडरलाई सित्तैमा अझ।
एउटा 10 लाख मात्र क्यापिटल भएको मान्छेले, ट्रेडरले त्यही वर्षभरिमा 2 करोड प्लसको ट्रेड गर्छ।
त्यही भएर भन्दैछु, ट्रेडरलाई दुई पर्सेन्ट दुई पनि होइन।
अब 10 लाख भने तपाईँ त थोरै पैसा हो भने चाहिँ ट्रेडर हुन्छ भन्ने मान्यता लिएर आउनु भएको के हो?
होइन भने दसैँ लाखको ट्रेडिङ गर्नेले पनि 2 करोड बराबरको ट्रेड गर्छ वर्षभरिमा। म्यासिभ ट्रेडरले। इन्भेस्टरले एकै करोड भए पनि त्यो वर्षभरिमा एकचोटि हुन्छ कि।
हो, त्यो भएर ट्रेडरलाई
अनि तपाईँको सेयर चाहिँ किन अरूले चाहिँ धानिदिएर राखेर चाहिँ
सही हो, सही हो, उहाँले भनेको कुरा सही हो है, सही।
सप्लाई कम गर्नुपर्छ।
ट्रेडरले दिनभरि रातभरि दिनभरि गर्छ।
एकदम एकदम एकदम। यो चाहिँ क्लब हाउस
हो, तपाईँहरू यस्तै यस्तै अब यो प्राकृतिक न्यायको सिद्धान्त भन्दा नि बाहिर गएर चाहिँ निर्णय उफ्रिनुहुन्छ र अनि त्यहाँबाट चाहिँ नेपालको सेयर बजार अचेटेर राख्छन् त नि। यी अझैसम्म नि यिनीहरूलाई बुद्धि पुगेको छैन भन्छन् अनि पेलिरहन्छन्, नियामक निकायले चाहिँ डन्डा चलाइरहन्छ।
पाउनुहोस् क्या।
नचाहिने कुरा नि गर्ने हो।
सुभाष सर नमस्ते।
परिवर्तनले 4 वर्ष त पेले पेले होइन, 4 वर्ष त पेले पेले केही फरक परेन।
अब तपाईँ अर्को 4 वर्ष पेल्छ, यस्तै कुरा गरेर जानुभयो भने।
अब लास्टमा चाहिँ ट्रेडरलाई धेरैमा 1%,
विष्णु सर नमस्कार।
आरबी दाई कता गयो? आरबी दाई?
ट्रेडरलाई धेरैमा 1% अनि इन्भेस्टरलाई चाहिँ 5% भन्ने नियम बनाउनु पर्छ भनेर आन्दोलन गर्नुपर्छ। पुरा आन्दोलन कस्तो गर्नुपर्छ भन्दाखेरि 1% भन्दा बढी ट्रेडरबाट लिन नपाउने, अनि मिड टर्म ट्रेडर अथवा इन्भेस्टर टाइपको मान्छे छ भने अब त 3 महिनाभन्दा बढी होल्ड र 6 महिनाको बिच छ भने त्यसलाई चाहिँ 2%, किन त्यो खेलिरहन्छ त वर्षमा 4 चोटि 5 चोटि खेल्छन्।
विष्णु सर नमस्कार।
ट्रेडरले त 7-7 दिन खेल्ने हो, 72 घन्टा खेल्ने हो। 72 घन्टा खेल्ने पनि यार 5% 7% लाएर हुन्छ, यस्तो पनि हुन्छ कुनै नियम? यो त कोही यो फरमहरू कहाँ गए?
हो, सही भने सर, यही हो के कुरा सन्तोष सरले सही भन्नुभयो।
11वटा कतिवटा 22-23वटा फरम भइसक्यो, दिनेर आइडिया दिनुहोस् त यो भयो।
अनि यो 7.5 भन्ने राख्नै भएन के क्यापिटल गेन। यो 7.5 भन्ने चाहिँ दशा लाग्छ, 7 राख्नु पऱ्यो कि 8 राख्नु पऱ्यो, कहाँ 7.5?
यो पनि कुरा सही हो है।
यो दशा सम्झिन्छ कि 7.5 भन्ने बित्तिकै 7.5को दशा लाग्छ भन्छन्, कि 7 बनाउने कि 8 बनाउने?
कि ट्याक्स चेन्ज गर्नु पर्यो कि हाम्रो पण्डितहरूलाई भनेर त्यो दशा चेन्ज गर्नु पर्यो होइन? साढे सातीको गर भनेकोलाई अब आठको गर, नौको गर, साढे आठ, साढे दसको गर भन्ने बनाउनु पर्यो।
यस्तो हो, 8 12 पनि राम्रो होइन नि त फेरि, त्यो भएर त यो 6तिरै आउनुपर्छ क्या आउनु चाहिँ।
ल अब हामीसँग चाहिँ हाम्रो सुभाष दाई हुनुहुन्छ। सुभाष दाई नमस्ते।
नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई।
ल सुभाष दाई, हाम्रो चाहिँ अब नेप्से 5 दिनसँग लगातार रातो क्यान्डल पछाडि आज यसो मार्केटमा चाहिँ के रोनक देखियो, त्यसमा नि स्पेसली ब्याङ्कले चाहिँ अलिकति लिड गर्यो आज, ब्याङ्क र हाइड्रो पावरले। दाइले चाहिँ आज कसरी हेर्नुभयो मार्केटलाई, के छ हजुरको अनुभव, अवलोकन के छ?
म त मार्केट हेर्नै हेरिनँ, मैले त अब आफूलाई सबले बजार हिजो रातभरि म क्लब हाउसमा बोलेको डेढ घन्टा, डेढ घन्टा बोलेपछि म आएपछि बजार घट्छ भन्ने हिसाबले मैले त बजार हेरेकै छैन, घटेकै होला भन्ने सम्झेको छु। बजार बढ्यो र?
हैत्तेरी बुढा हराउनुहुन्छ तपाईँ।
दाई पनि सर्क्याजम हान्न थाल्नुभयो यार अब त।
कहाँ होइन, म आएपछि बजार घट्छ भन्थेँ, अनि मैले बजार म बेलुका आएपछि बजार घट्छ भन्छन्, अनि म त घट्यो होला भनेर हेरेकै छैन, बढेर।
हिजो आज बिहान एकजनाले भन्दै हुनुहुन्थ्यो,
आज एक्सेप्सन भयो होला दाई।
ए त अब त्यस्तै हुन्छ, के गर्ने हेर्नु त, म आएको दिन पनि बजार बढ्छ साथीहरू, त्यसकारण तनाव नलिने, राम्रा कम्पनी पोल्टामा हाल्ने, पैसा कमाउने।
होइन प्रकाश सर। ए,
आज बजार बढ्ने मात्रै होइन, अब ग्लोबल आइएमई जस्तो ब्याङ्क जसलाई एकदमै अब हाई क्याप ब्याङ्कमा पनि अब एकदमै हाई क्याप भनौँ न, त्यस्तो ब्याङ्कले झन्डै झन्डै अब सर्किटै लेभलमा काम भयो होइन। अब ब्याङ्कहरूको अधिकांशको चाहिँ बढ्यो।
सुभाष सर त अस्ति पो आउनु भएको त, हिजो आउनु भएन नि हाउसमा। अस्ति आउनु भएको नि त, बिर्सिनु भयो आएको।
होइन, हिजो बेलुका आएको, हिजो बेलुका आएर राति 12 बजीसम्म बोलेको।
आज एकजनाले भन्दै हुनुहुन्थ्यो हिजो राति सुभाष दाई बोलिराख्नु भएको थियो म सुत्नुभन्दा पहिला एकजनाले के भन्नुहुन्थ्यो भने सुभाष दाई मोडमा एक्लै भएर राति 12 बजेसम्म दिइराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो त।
ए, हो र?
हो, 12 बजेर 15 मिनटसम्म दिएको, 10 बजीदेखि सुरु गरेर होइन, पहिला खोली बगरमा बोलेको, त्यसपछि क्लब हाउसमै बोल्ने भनेर यही क्यापिटल दरबारमा बोलेको। अब बोलेपछि सर बजार त घट्छ भन्दै थियो, अब घट्छ भने अब ठिकै छ म आइहालेँ, अब घट्छ भने ठिकै छ नि त भन्ने हिसाबले बोलेको। हेर्नु बजार बढ्दो रहेछ, त्यो छैन। फेरि आज रियालिटी भन्नुहुन्छ भने चाहिँ मलाई बजार बढेको थाहा पाइनँ। किन थाहा पाइनँ भने म 1 बजीसम्म हेर्दा बजार ल्याङल्याङ गइरहेको थियो। त्यसपछि 1 बजे अर्थ सरकारको अफिस गयो र सुरजसँग इन्टरभ्यू यति लामो गर्यो, कुरा प्रसङ्ग उठाइहाल्यो, प्रसङ्ग उठाउँदा उठाउँदै 2.5 घन्टाको कुरा भयो। अब उसले त्यसलाई 45मा कसरी ढाल्छ भन्ने कुरो एउटा कुरो सोधिहाल्यो। अब सन्तोष नारायण श्रेष्ठले के के गर्नुपर्छ भनेपछि मैले गर्ने कुरा मात्रै 1.5 घन्टा भनेछु, गर्दै लाँदा 3 बजेर 15 मिनटमा सकियो। जब 3 घन्टा 15 मिनटमा के 3 बजेर 15 मिनट सकियो बजार चाहिँ, त्यसपछि मात्रै हेरेको है। त्यसकारण थाहा छैन साथीहरू, टेन्सन नलिने। यो वर्ष पनि लास्ट इयरको जस्तै 1-1.5 महिनामै बजारले राम्रै लेभलको सर्किट हानेको अर्थात् 1000 अङ्कको वृद्धि त्योभन्दा माथिको वृद्धि देखिन्छ जस्तो मलाई लाग्छ। अर्थतन्त्र तपाईँले सुध्रिन्छ जस्तो लाग्छ भने बजार स्योर बढो, अर्थतन्त्र सुध्रेन यहाँबाट भासिन्छ भनौँ भने कुनै न कुनै बिन्दुबाट हामी गुलुङ लुङलुङ तल झर्छौँ भन्ने सम्झिनु पर्यो। अर्थतन्त्रसँग स्टक मार्केट रहन्छ, यसको बेसमा काम हुन्छ भन्ने तपाईँहरूले सम्झिनु पर्यो। नेपालको राजनीति र नेपालको सेयर बजार उस्तै छन्। यति कुरा राखेँ। अब 15 मिनट या 20 मिनटपछि मात्रै बोल्छु। 15 मिनट चाहिँ मलाई खाना खान छुट्टी। धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।
घण्टी बजेन, छुट्टी मात्र।
अनि यो सुभाष सरलाई एउटा प्रश्न चाहिँ सोध्नुपर्ने, यो फ्लोर सिट बन्द भनेर जुन उहाँले अस्ति पोस्ट हाल्नुभयो नि, यो उहाँलाई लागेको हो कि यो नियमकारी निकायबाटै चुइएर भएको कुरा हो कि यो त्यसै हो कि यो चाहिँ अलिकति बुझ्नु पऱ्यो है सरहरू।
त्यो उहाँलाई लागेको कुरा मात्र हो।
होइन, त्यो त उहाँले स्पष्ट पारिदिनु पऱ्यो नि त। उहाँलाई लाग्यो अथवा यो गर्नुपर्छ भनेर उहाँले
ओके।
हिजो त्यही कुरामा कुरा भएको थियो त।
झकझकाएको हो कि?
अघि न दिउँसो 2-3 बजेतिर अब बेलुकातिर बजारमा बढाउने 2300, 3000, 4000 भन्ने मान्छे आयो भने के काउट गर्ने भन्ने कुरो भएको थियो।
राजु दा, भोलि बजार के हुन्छ?
म त भर्खरै के के सुने, के हो खासमा कुरो? बिएस सर हुनुहुन्न यहाँ? म के काउट हान्छु, म आउट गरिदिन्छु भन्नु।
त्यस्तो परेन अहिलेको लागि।
एक दिन बढ्ने बित्तिकै आएर गफ दिने अनि यत्रो दिन एक हप्ता पीडामा बसेर हामी लगानीकर्तालाई चाहिँ त्यत्रो बजार घट्दाखेरि चाहिँ एकजना आएर नबोल्ने के हो यो पारा?
होइन, आजकल सुभाष यार बोलिराख्नु भएको छ त।
हिजो अस्ति बोल्नु भएको तपाईँ चाहिँ आउनुभयो होला।
यही हाउसमा नि गएर बोल्नु भएको थियो, अस्ति अस्ति नै बोलिराख्नु भएकै छ त। हामीले त्यसरी नै लिनु भएन।
भोलि 15 दिन नै लाग्ने हो त?
ल कङ्गाल पनौती लाने हो भोलि। फडाक्स रूपमा भोलि के हो नि हो त?
ब्याङ्कहरू बढेको छ, ब्याङ्कहरू बढेपछि भरै हुन्न।
कङ्गाल फडाक्स फडाक्स भन्दै आएको थियो, सर आउने भाइ क्या।
यसो भोलि के हुन्छ भोलि देखौँला। आजलाई चाहिँ अब मेरो बोल्ने टाइम सकियो हेर्नुहोस् सरहरू, किनभने 9 बज्यो, 9 बजे पछाडि चाहिँ मेरो मेडिटेसन सुरु हुन्छ।
हो हो।
म चाहिँ अब सरहरू बोल्दिनँ हेर्नुहोस् है, सुन्ने मात्रै हो। कुरो चाहिँ त्यही हो हेर्नुहोस्।
अब भोलि पनौती नै लाग्ने भयो। बल्ल बल्ल अलिकति बजार बढ्न थालेको थियो, फेरि पनौती लाउने भयो यार। कतिको स्टप लस गरोस्। 14-15 लाख त अस्ति फालिसकेँ। हामीलाई डुबाउने भए यी सब मिलेर डुबाउने भए।
अब 5-10 लाख फेरि थप लगानी गर्नुपर्ने भयो
अस्ति 12-13 लाख स्टप लस भइसक्यो घट्दा घट्दा घट्ने बेला कोही आएर बोल्दैनन्, अलिकति बढ्ने बित्तिकै सुमुक सुमुक भइहाल्छ।
बजारको लागि। अब पाँच अब पाँच दस लाख अब पाँच दस लाख थप्ने, अब 5-10 लाख थप स्टपलस गर्ने नि। अब के गर्ने त, यस्तै हो। त्यो सबै फर्केर आउँछ नि त एकैचोटि।
ल माधव दा, भन्नु भोलि के पनौती लाग्ने भयो त पक्कै कि राम्रो हुने भयो?
खोइ सर, सुभाष सर नआए भए त सुभाष सर नआए भए त बढ्थ्यो होला।
सुभाष कुरा गर्नु।
सुभाष सर आइसकेपछि चाहिँ भोलि भन्न सकिँदैन, किनभनेदेखि उहाँ आएर हक्कानिएको दिन मार्केट जहिले पनि घट्या छ, बढिया रेकर्ड कहिल्यै छैन। अब भोलि भयो भनेदेखि अपर्च्युनिटी मान्नु पर्ला, भोलि बढ्यो भनेदेखि।
केही दिन एक महिना एक दुई हप्ता त चुप लागेर बसे हुन्थ्यो नि हो।
सुभाष सर बोलेको हिजो माधव सरले सुन्नु भएन र बेलुका?
एक दुई हप्ता, दुई चार हप्ता चुप लागेर बसे त हुन्थ्यो नि हौ कोही कोहीलाई त।
त्यही त भनेको नि।
आएर बोलिहाल्न पर्ने, बोलेर के नै हुने हो र।
अनि दिउँसो हाम्रो के के कार्यक्रम थियो जस्तो लाग्थ्यो, मैले सुन्न चाहिँ सुनेको थिएँ, त्यो कार्यक्रम अनुसार केही पनि भएन बेलुकीको कार्यक्रम।
अब हेर्नुहोस्, बजार फटाक्स बढाएको थियो हेर्नुहोस्, अब भोलि चाहिँ अब डाउट हुने भयो हेर्नुहोस्।
ए कुरा मिल्यो, कुरा मिल्यो। त्यो के अरे 72 घन्टा भन्ने अर्थ 7 दिनसम्मको लागि चाहिँ 0.25, अनि त्यसमा चाहिँ ब्रोकर सोकर कमिसन गरेर 5%, 1.5 मात्रै पर्सेन्टको कमिसन।
अनि 3 महिनालाई चाहिँ त्यो 2%को, अनि 6 महिनासम्मको लागि चाहिँ 3%को, अनि त्योभन्दा बढी राख्नेलाई चाहिँ 5%को एक वर्षसम्म राख्नेलाई, अनि एक वर्षभन्दा बढी होल्ड गर्नेको लागि चाहिँ 10%को त्यो ट्याक्स तिर्नुपर्ने कुरा मिल्यो कि मिलेन? के भयो?
सन्जु सरले ठ्याक्कै उल्टो भन्नुभयो जस्तो लाग्यो त।
के को उल्टो हुनुपर्ने त्यही त हो नि। यो माग हो, यो मार्केटको मागै यही हो, बजारको मागै यही हो। तपाईँ बजार
भनेको एक दुई हप्ता तिन चार दिने 72 घन्टेवालालाई चाहिँ कम ट्याक्स भन्न खोज्नु हो।
हो, त्यो भए त मार्केट बढ्छ त हेर, कमसेकम किनबेच गर्छन् गर्छन् खेल्छन् बढ्छन् गर्दा गर्दा
ए ओके ओके। होइन, पहिलाको ट्रेन्ड अनुसार त त्यो होइन, त्यो हो भने त राम्रो हुन्छ हामीलाई।
त्यही भने क्या, मार्केटले खोजे त्यही छ।
साथीहरूको भनाइ के भने यो 7.5 भन्ने अङ्क चाहिँ नराम्रो भयो, यो 7.5को ग्रहले छोएछ भन्ने एउटा चाहिँ किंवदन्ती पनि छ कि 8 गराउनु पर्यो कि चाहिँ 7.5 भन्दा मुन्तिर गराउनु पर्यो भन्ने कुरा हो, अरू के होइन।
बजारले डाइनेसोर भएर हुन्छ सधैँ।
सातै राख्नु भएन होइन त, छ पाँचतिर झाऱ्यो भने त झन् राम्रो हुन्थ्यो।
हो, 7.5 नराख्ने के सर, कि 8 राख्ने कि चाहिँ सातै राखिदिने। यो 7.5, यो अलि 7.5को ग्रह भन्ने किंवदन्ती पनि छ, त्यही भएर यो सुहाउँदो भएन भन्ने कुरा सरले गर्नुभएको मलाई पनि यो ठिकै लागेको छ यो कुरा।
खै त यहाँबाट डिसिजन दिनु परेन त, कमसेकम चाहिँ त्यो त्यत्रा ब्रोकर एसोसिएसनहरू छन्, महासङ्घ खुल्नेवाला थियो, तिनीहरूलाई त सल्लाह दिनु परेन यहाँबाट। खै त 7 दिनको लागि 0.5, 7 दिनदेखि 1 महिना 3 महिनासम्म राख्नेको लागि चाहिँ 1% ब्रोकरदेखि सबै कमिसन तिर्ने, 3 महिनादेखि 6 महिना राख्नेलाई 2% तिर्नुपर्ने, 6 महिनादेखि एक वर्ष राख्नेलाई चाहिँ 5%, अनि एक वर्षभन्दा बढी चाहिँ त्यो सेयर राख्ने जति छन् नि यी सबै छन् नि, एक वर्षभन्दा बढी सेयर होल्ड गरेर बस्ने प्रकाश दाई जस्तो यहाँ माथि आइराख्नु भएको छ, बोल्नु भएको छैन, उहाँहरू जस्तोलाई चाहिँ ठ्याक्कै 10% हान्ने क्या।
ए यो
अनि 5 वर्षभन्दा बढी सेयर होल्ड गर्नेलाई चाहिँ 10% होइन 40% हान्न लाउने सिधै डाइरेक्ट।
ए, जति होल्ड गर्यो बढाउँदै लैजाने हो।
अनि यो क्या खालि बोनस खान्छ बोनस खान्छ बसेको छ, 5 वर्षमा 40%भन्दा बढी बोनस खाइसकेपछि त तिर्नु परेन भने ट्याक्स पनि।
सर यो यो
त्यस्तो नियम पो बनाउनु पर्यो, त्यो किसिमको बनाउनलाई पहल गर्नु पर्यो।
यो कुरोलाई मात्र यो कुरोलाई मात्र हो कि के हो सर? कुरो गर्नलाई मात्र, यसो टाइम पास गर्नलाई मात्र कुरो हो कि साँच्चीकै रियली कुरो हो?
अनि यसो गर्न पाए पो राम्रो त। यो त माग राख्नु पर्यो। अब त कमसेकम नेप्सेमा नयाँ आइसक्नु भयो, नयाँ आइसकेको मान्छेलाई यो माग राख्नु पर्यो हामीले।
जो बिचरा बिचरा चाहिँ स्टक किनबेच गर्छ त्यसलाई 7.5 लगाउने, अनि जसले चाहिँ 10-12 वर्ष होल्ड गर्छ उहाँ 50,000 स्टकको मजा माल खाइरहेछ त्यसलाई चाहिँ 5 लगाउने, यो त भएन नि, अन्याय भयो नि सन्जु सर।
हो। अनि फेरि अर्को पनि छ है, त्यो टोपी लाउने पनि हाल्नुपर्छ
एक दुई वर्ष दुई चार वर्ष राखेपछि त।
भन्नु भन्नु कसले के बोल्दै हुनुहुन्थ्यो बोल्नु। खै त फेरि। अनि त्यो फेरि टोपी लाउनेलाई एउटा नियम, अर्को नियम बनाउनु पर्छ तपाईँको चाहिँ। टोपी लाउने भने त एक्कासी मार्केट हुरुर बढाउने, एउटा स्टक बढाउँछ नि, तिनीहरूको लागि फेरि भिन्दै नियम, उनीहरूको लागि भिन्दै नियम के के बनाउनु लगाउनु।
यस्तो गर्ने हो सञ्जय दाजु, यस्तो सुन्नुहोस्, 30 दिनभन्दा तल होल्डिङ हुनेलाई घाटा भए पनि घाटा चाहिँ फेरि अर्कोपल्ट चाहिँ त्यसलाई मिलान गर्न पाइने। अनि त्यसपछि 30 दिनदेखि 365 दिनसम्मकोलाई चाहिँ 31देखि 365सम्मलाई चाहिँ अब 1% लिने। अनि 365 वर्ष त्यत्रो लामो समयसम्म कम्पनी खोलेर सेयर होल्ड गरेर बस्न पाइन्छ? कम्पनी खोलेर चाहिँ एक त्यत्रो सेयर किताब लिएर बस्न पाइन्छ? एक वर्ष, 2 वर्ष, 3 वर्ष, जति वर्ष हुन्छ 10-10 पर्सेन्टले चाहिँ ट्याक्स बढाउँदै लाने, 10%बाट सुरु गर्ने, 2 वर्ष भएपछि 11%, होइन?
अप्ठ्यारो एकदम एकदम। हो हो हो।
यस्तो गर्नुपर्छ।
होइन, अघि एकजना सरले सोध्नु भएको थियो हुरु हुरु।
हावा कुरा गरेका छन्, बसेका छन्, ताइन तपाईँ हामी यस्तै कुरा गर्ने सञ्जालमा, अनि त्यसपछि चाहिँ राज्यले पिएलेर यस्ता गफ गर्नु भयो भने त अझ नेपालको सेयर बजार लगानी गर्ने वातावरणै छैन, बुझेकै छैन लगानी गर्दा अझ पिएलिरहन्छ, थाहा पाउनुहुन्छ। ताइन तुइका कुरा गरेका छ, भुर कहीँ नभएर सट्टमा गर्नेलाई चाहिँ थोरै कस्ट हुन्छ। यो कमन सेन्स पनि लाउने होइन। किन खोल्ने त कम्पनी त्यसो भनेदेखि त?
यस्ता कुरा बहस गर्ने भने जिस्किए हो भनेदेखि जिस्किएको पाराले कुरा गर्नु पर्यो, साँच्चै हो भनेदेखि अलिकति चाहिँ बुझेर गर्नु पर्यो साथी हो। जे पनि भन्दै हिँड्ने होइन सञ्जालमा आएर
होइन दाइ, हामीले भनेको हामीले भनेको के हो भने दाइ, कि कि आठै गराऊ, कि
यस्ता कुरा गरेका छन्। तपाईँको अनि कम्पनी खोलिदिने, त्यतिकै खोलिदिनु त तपाईँले कम्पनी तपाईँको।
Hello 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 hello.
आठै गराऊ, साढे सात नगराऊ भने हामी
परिवर्तन सर।
हजुर।
के हुँदैछ?
कि आठै गराऊ, यो साढे सातको दशा नगराऊ भने।
म भर्खर इन्ट्री गरेँ। सुन न एलेक्स सर, एकछिन ल, एक मिनट ल Alex sir. Alex Karki, Alex sir हुनुहुन्छ?
ल।
म यसो त्यसलाई बम फोड्दै त्यो मुजी प्रकाशलाई बम फोड्दै भयो।
है। हल्ला
हँ?
ए दाइ, एलेक्स दाइ,
हँ? हँ?
ओ,
मैले भने बम फोड्दै भयो।
पोखरेलजी, हल्ला नगर्नु।
सिद्धो बम फोड्दे भयो।
के आइडियो के आइडियो तल फालिदिनुहोस्। को बोल्यो यो मुख छाडेर?
त्यही भने कहाँको रिस कहाँ ल्याएर यहाँ पोखेछ नि यार।
ल हाम्रो रूपकजीले चाहिँ एलेक्सजीलाई के भन्दै हुनुहुन्छ ल?
माछिक्ने।
यो को कसले उहाँ अहिले को कसले मुख छोडेको त्यो मोडमा बसेको साथीहरू को को हुनुहुन्छ फालिदिनुहोस् त तल। तरिका हुन्छ नि बोल्ने यार।
फाल्नु गइसक्नु भयो उहाँ।
ए गइ कहाँ पुगिसकेछ हुन्छ।
होइन, सम्मान गरेका छौँ भन्दैमा टाउकोमा टेक्ने होइन नि यार, एउटा शिष्टताको नि एउटा लेभल हुन्छ नि।
त्यही भने।
त्यो तपाईँ हामीले टाउकामा टेकाएर बिग्रिया हो, त्यसरी धेरै नि गर्नु हुँदैन।
सर, अघि कसले मलाई खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् त?
हाम्रो रूपकजीले के खोज्दै हुनुहुन्छ तपाईँले ल?
एलेक्स सर,
अँ, रूपकजी भन्नुहोस् त।
ल मैले तपाईँलाई अलिकति कुरा गर्नु छ ल।
हुन्छ हुन्छ।
खै त किन शान्त अब फेरि?
खोइ त शान्त भयो। अघि एकजना सरले कुरा निकाल्नु भएको थियो, हुरुरु बढाउनेलाई नि के गर्ने, नियम के गर्ने भनेर भन्नुहुन्थ्यो। त्यो नियम चाहिँ धितोपत्र बोर्डमा पुगिसकेको छ। बाहिरी बाहिर जस्तो जसरी चल्छ त्यही अनुसारको हाम्रो नेपालमा पनि गर्नुपर्छ। यसरी गर्दाखेरि मार्केट सस्टेन भएन भन्ने कुरा लिखित रूपमै पुगिसकेको छ जस्तो मलाई लाग्छ। मैले काहीँ काहीँ सुनेको थिएँ।
यसमा चाहिँ के अब फेरि नबोलेपछि कोही नि बोल्दैनन्, बोलेपछि फेरि कुरा आउँछ।
त्यो त्यो चाहिँ
हेर्नुहोस् माधवजी, कुरो के हो भन्दाखेरि अब टेलिग्राममा, वाट्सएपमा अनि त्यसपछि आएर चाहिँ तपाईँको यो छ नि के अरे यो के के जातिमा चाहिँ आफू आफू ग्रुप बनाएर होइन, आफू एकदम वरिष्ठ वरिष्ठ 20-25 जनाको चाहिँ ग्रुप बनाएर ल यसो गर्ने, फलानुले यति लियो फलानु ब्रोकरबाट, फलानुले मलाई जानकारी गरायो, आज त्यो किनेको धेरै सेयर चाहिँ फलानाको रहेछ भनेर चाहिँ यिनीहरू ग्रुपिजम गरेर भोलि यसो गर्ने उसो गर्ने भनेर 20-25 जना बसेर चाहिँ गोप्य रूपले गरे पो मान्ने पाउँछ त।
परिवर्तन सर। हजुर।
अब हामी यहाँ सर्वसाधारणलाई पनि थाहा पाउने गरेर सार्वजनिक मञ्च बनाएर जस्तालाई पनि सुनाउने गुटुटुटुटुट्ट लाएर भए भरका आन्द्रा भुँडी खोलेर चाहिँ बजारको बारेमा जाने नजाने खोजेर ल्याएर सुसूचित गराउने भन्ने नाममा चाहिँ जम्मैलाई चाहिँ जानकारी दिने। अनि यसरी नै क्लब हाउस चलाउन पाइन्छ? कारवाही गरिहाल्छ नि त। अनि लुकेर चाहिँ अब सेटिङ गर्ने हो त भन्ने कुरो हो क्या उहाँहरूको बुझाइ चाहिँ। ल बुझ्नुभयो? अब यहीँ आउँछन् यी क्लब हाउसको विरोध गर्दै, क्लब हाउसको विरोध गर्दै आउने मान्छे यहाँ एक दुईजना मैले पनि चिनेको
होइन, माधव सरले अर्को कुरा भन्न खोजिरहनु भएको छ क्या।
Yeah.
छु। ती चाहिँ ग्रुप ग्रुप बनाएर वाट्सएप भाइबरतिर ग्रुप बनाएर अनि त्यहाँपछि चाहिँ के गर्ने कसो गर्ने, आजको फलानुको यो फलानु ब्रोकरबाट यति फलानु कम्पनी चाहिँ किने नि, कसले किने भने अनि सोधेँ फलानुको रहेछ, मैले सोधेको थिएँ भनेको छ उताबाट उताबाट, भोलि के गर्ने यो गर्ने यसो गर्ने भनेर चाहिँ उनीहरू चाहिँ योजना बनाएर बस्न चाहिँ पाउने। अनि तपाईँ हामी यहाँ सर्वसाधारण भएर चाहिँ क्लब हाउसमा बोलेका कुरोलाई चाहिँ हुल्ली र बिल्ली बनाएर चाहिँ बजारलाई अनियन्त्रित बनाएर यस्तो यहाँ त मान्छेलाई सुसूचित गराइदिएछ यहाँ।
होइन होइन, परिवर्तन सर, मैले त्यो भन्न खोजेको होइन।
माधव सरले बोल्नु दिनुहोस् न।
चाहिएन त्यही केही प्रमाण चाहियो हो तपाईँलाई?
धितोपत्र बोर्डमा के छ भनेदेखि तपाईँको होइन, धितोपत्र बोर्डमा के एउटा गयो।
तपाईँ पनि त्यस्तो त्यस्तो ग्रुपमा तपाईँ पनि हुन सक्नुहुन्छ दाजु।
होइन, त्यस्तो ग्रुपमा तपाईँ पनि हुन सक्नुहुन्छ माधव सर। मलाई लाग्छ तपाईँ पनि कुनै न कुनै त्यस्तै ग्रुपमा आफ्नो मनपसन्द मान्छेहरूसँग बसेका हुन सक्नुहुन्छ।
एकछिन परिवर्तन सर, माधव सरलाई बोल्न दिनु न। उहाँले त्यो ट्याक्सको कुरा गर्दै हुनुहुन्छ, ठिकै हो क्या।
खै माधव सर माथि के कसले फ्याले? यसरी नगर्ने, यहाँ बोल्दाखेरि बिच बिचमा बोल्यो फ्याट्ट फ्याल्यो अनि दोष लगाउने यस्ता यो तल्लो स्तरको चाहिँ राजनीति नगरौँ के। ए बेकार। आउनु दाजु माथि, तपाईँहरू गफ भइरहेको थियो यार, फ्याट्ट फ्यालेर चाहिँ।
नफाकौँ न नसुकाउँ।
यो क्लब हाउसलाई नि धितोपत्र अन्तर्गतै राख्नुपर्ने भयो।
माधवजीको पालो हो अब। यो तल्लो तुच्छ किसिमको राजनीति क्रियाकलाप नगरौँ त साथी हो।
म माधव सरलाई रुम मोडिरेटर बनाएँ। माधव सरलाई मोडिरेटर बनाएँ मैले, मान्यता अन्यथा नलिनु।
यहाँ हाम्रो दुईजनाको चाहिँ डिस्कसन पो गरिरहेको हो त, हामी के डिस्कस गरे हो र?
होइन, परिवर्तन सर, मैले भन्न खोजेको कस्तो भनेदेखि विदेशमा चाहिँ कस्तो सिस्टम छ भनेदेखि नन फन्डामेन्टल र लो क्याप कम्पनीलाई चाहिँ तपाईँको एक दिनमा 5% मात्रै बढ्न पाउने, फन्डामेन्टल र हाई क्याप कम्पनीलाई चाहिँ 15देखि 20%सम्म बढ्न पाउने त्यो प्रावधान रहेछ। त्यही प्रावधान नेपालमा पनि राखौँ भनेर एउटा लबिङ भइरहेछ, त्यही भन्न खोजेको हो परिवर्तन सर मैले अघि। त्यो चाहिँ लिखित रूपमै लिखित रूपमै गइसकेको छ त्यो।
त्यसो हो भनेदेखि त अब त्यसमा त हाम्रो आपत्ति, त्यो त नियम बनाएर आउँदाखेरि त्यसमा आपत्ति मान्न पर्दैन। एक सुरुमा चाहिँ अब त्यो बानी नपर्दाखेरि अलि असजिलो महसुस हुने हो, त्योहरूले फरक पार्दैन, कालान्तरमा फरक पार्दैन, त्यो राम्रो हुन पनि सक्यो।
त्यो त्यो नियम आउनु त्यो नियम आउन सक्छ। त्यो एउटा क्यापिटलको क्यापिटलको हिसाबमा जस्तै 5 करोडभन्दा अथवा 5 अर्ब अथवा 2 अर्ब अथवा 1 अर्ब एउटा क्यापिटल तोकेर त्योभन्दा तलको कम्पनीलाई चाहिँ भिन्नै उसमा राखेर त्यसलाई चाहिँ अस्ति नै कुरा भइसकेको थियो नि त, 5%भन्दा यो माइक्रो
त्यो चाहिँ हुनसक्छ।
कुरा भइसकेको छ,
फाइनेन्स।
होइन होइन, यसमा चाहिँ आरपी सर यस्तो हो,
कार्यदलले कार्यदलले सुझाव पनि पेस गरेर कार्यान्वयनको चरणमा छ जस्तो लाग्छ मलाई।
पुँजीको आधारमा हुँदैन। हेर्नुहोस्, पुँजीको आधारमा हुँदैन, किनकि नाफाको आधारमा नै हुनुपर्छ र त्यसले दिने गुदीको आधारमा हुनुपर्छ त्यो कुरो चाहिँ।
होइन होइन, क्यापिटलकै आधारमा हुने हो त्यो। त्यो क्यापिटलकै आधारमा हुने हो, अरू अरू त्यसमा छुट्याउने आधार हुने।
पुँजी होइन होइन होइन, किन अप्पर तामाकोसीको त्यसो भनेदेखि त 10% बढ्नु के त? र चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ माइक्रो फाइनेन्सहरूको चाहिँ बढ्न नपाउने भने त 15% रिटर्न दिइरहने कम्पनी चाहिँ 5% बढ्न पाउने रे, यस्तो नि हुन्छ?
होइन, त्यो कुरा यस्तो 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 परिवर्तन त्यो रिटर्न बेसमा जाने कुरा होइन क्या, त्यो क्यापिटल बेसमा जाने कुरा हो त्यो।
होइन होइन, त्यसको कम्पनीको ब्यालेन्स सिटको आधारमा हुनुपर्छ, ब्यालेन्स सिटको आधारमा।
त्यसमा छान्नलाई होइन होइन, ब्यालेन्स सिटको त कुनै सम्बन्ध हुँदैन त्यसमा। त्यसमा मात्र क्यापिटलको सम्बन्ध हुन्छ।
एकदम
लो
त्यस्तो
होइन होइन, ब्यालेन्स
क्यापिटलको
हुँदैन
सिटकै आधारमा हुन्छ।
कम्पनीहरू।
परिवर्तन सर। परिवर्तन सर, तपाईँ हाम्रो सोचै बदल्नु पर्ने अवस्था यही भएर हो क्या सर। तपाईँ हामी चाहिँ त्यही खालि डिभिडेन्ड भनेको छौँ भनेको छौँ, डिभिडेन्ड दिन्छ दिँदैन भोलिको दिनमा थाहा छैन, त्यो कम्पनीलाई आज दियो भनेर हामी कुदिरहेछौँ क्या।
जस्टिफाई गर्दा मूल्य बढ्ने भनेको, अप्पर जाने भनेको, माथि जाने भनेको
त्यही नै हाम्रो खराबी पक्ष हो।
ब्यालेन्स सिट हेरेर जाने भन्ने अर्थमा हो नि त। अब तपाईँको त्यो कसैले उचाल्ने भनेर चाहिँ थोरै के त छ भने भन भन्ने होइन नि त, ब्यालेन्स सिटले जस्टिफाई गर्छ भने
अहिले अहिले ब्यालेन्स सिट हेरेर
आज हाम्रो
के हो?
ब्यालेन्स ब्यालेन्स सिट हेरेर माथि गएको छ त मार्केट।
भूतपूर्व अर्थमन्त्रीले पनि यो कुरा आज पनि राख्नुभयो उहाँले पहिलादेखि पनि।
हो, त्यही भएर त अनि ब्यालेन्स सिट उसको चाहिँ क्वार्टरली अथवा दुई क्वार्टरको अथवा।
अनि क्वार्टरली त्यसरी हुँदैन क्या, त्यो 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 कुरा मिल्दैन नि। कहिले कसको अब आज रिपोर्ट राम्रो आएको अर्कोपल्ट नराम्रो आउन सक्छ, अर्कोपल्ट कम आउन सक्छ। त्यस कारण क्यापिटलको आधारमा हो क्या, क्यापिटलको आधारमा चाहिँ उसको लो क्याप र हाई क्यापलाई छुट्याएर चाहिँ 5% 10% गर्ने हो। त्यो एउटा चाहिँ एकदमै अब अरू अरू कुरा त भेराएबल भइरहन्छ नि त, कन्सट्यान्ट हुँदैन नि त। उसले त्यही गरी क्यापिटल हाई क्यापिटलमा गयो भने ऊ पनि 5बाट 10%मा जान्छ फेरि। त्यो सीमाभन्दा माथि उक्लेपछि सधैँलाई हुन्छ है, क्यापिटल माथि हो कि हुन्छ।
होइन, मैले चाहिँ के सोचेँ भने अब अप्पर अप्पर तामाकोसीले चाहिँ हाई क्यापिटल भएर चाहिँ 10% 15% बढ्न पायो। अर्को चाहिँ जस्तै छिमेक छिमेक लघुवित्तले चाहिँ पाएन भन्नु खोज्नु भयो नि त।
हो ब्यालेन्स यस्तो ब्यालेन्स सिट तपाईँको बुक भ्यालुमा त्यो कुरो जाँदैन क्या, त्यो चाहिँ क्यापिटलमा जान्छ क्या। के तल्लो क्यापिटलको कम्पनीहरूलाई धेरै नै माथि माथि पुर्याए, धेरै नै खेलाए। अब त्यसमा त थोरै पुँजीले नि त त्यसलाई त तान्न सक्छ नि त माथि। त्यो हिसाबले गर्दा चलखेल नहोस् बजारमा, स्वच्छ प्रतिस्पर्धा होस् भन्नको लागि ती कम्पनीहरूलाई अलिकति त 5%को त्यो प्रावधान गर्ने भनेर कुरा भएको हो यो एक दुई तिन चार वर्ष अगाडि।
त्यो ठिक छ, ठिक छ, ल गरौँ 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 गरौँ, यो त गरौँ। अब कसरी गर्ने भन्ने कुरा चाहिँ बहस हुनसक्छ, गर्ने कुरो चाहिँ गरौँ।
होइन, गरौँ भन्दा पनि होइन, गरौँ भन्दा पनि अनि त्यहाँबाट अब यो बिचमा चाहिँ कोभिड सोभिड के के यता कच्याक मच्याक यो धितोपत्र बोर्डको भएन, यी कुराहरूले गर्दाखेरि यी कुरा चाहिँ त्यत्तिकै सेलाएर गयो। अब चाहिँ यिनीहरूले अगाडि बढाउँछन् बढाउँदैनन् त्यो पनि थाहा छैन है मलाई। कुरा चाहिँ एकपल्ट उठेको थियो।
अनि अर्को कुरो तपाईँ आरबी सरले बोल्दा बोल्दै मैले अर्को कुरो सम्झेँ।
तर गरे राम्रो।
यो धितोपत्र भनौँ न, नेप्सेले दिएको सुविधाहरू चाहिँ हामी त्यो एओएन के के भन्ने पनि हटायौँ, के के गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ अब अहिले आएर फ्लोर सिटमा चाहिँ त्यो भनौँ न यो देखिने ब्रोकर नम्बरहरू पनि हटाइयो। अब हुँदा हुँदा फ्लोर सिटै हटाउने भन्ने कुरा गर्ने थियो। यस्ता आएको सुविधा पनि हटाउँदै जाने प्रविधिलाई चाहिँ स्वीकार नगर्ने यस्तो काम चाहिँ नगरौँ त।
त्यही त नि, त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ हामीले पहिला पहिला लाइभै हेर्न पाउने।
जे जे सुविधा पाएको छ त्यही त्यही हटाउँदै जाने। त्यो त त्यो उनी डाटै बन्द गर्ने, अब कम्पनीले ब्यालेन्स सिटै निकाल्न नपाउने धितोपत्रमा चाहिँ रजिस्टर भएकोले भन्दै भइगयो नि त।
अँ, त्यो त गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो त पहिला लाइभै हेर्न पाउनु पर्ने हो। वास्तवमा हामीसँग अरू सुविधा छैन नि त, अरू कुराहरू अरू टुल्स छैन हामीसँग।
कुनै लाइभ सबै लाइभ हेर्ने हो नि त्यो त। अब जे जे झन् झन् सहज अलि झन् पारदर्शी किसिमको होला भन्यो, झन् हटाउँदै पो लान थाले त।
पहिला लाइभै हेरेर काम गरेर हो। पहिला लाइभै हेरेर काम गरेर हो। लाइभ हेरेर र अहिलेमा के फरक छ र? मार्केटमा अहिले लाइभ हुँदा र नहुँदामा त के चाहिँ परिवर्तन भयो, को चाहिँ सुरक्षित भयो त? झन् स्क्याम, झन् झन् डरलाग्दो हिसाब किताबको भइरहेछ। त्यसकारण लाइभ हेर्न दिनुपर्ने हो त्यो। यिनीहरूले अब हटाए।
म तपाईँलाई पछिल्लो नम्बर सिट हेर्न पाएको भएदेखि त फलानाले बेचेछ होल्डर ओलालाई भने सामान्य मान्छेले त बेच्थ्यो होला नि त त्यही दिन अनि भरे मात्रै थाहा भयो उसलाई।
त्यही त नि, एउटा डिल बनाउन पाएको है, जे सुकै भए पनि पाउँदै हो।
कुनै पाउँथ्यो नि त, त्यसले पनि बेफाइदा गरेको चाहिँ हेर्दैनन्, हटाउने जे पाएको सुविधा नै हटाउँदै जाने
हो, बेफाइदा छ, त्योबाट चाहिँ बेफाइदा भएको छ। अलिकति सर्वसाधारण हिसाब किताबको मान्छेलाई बेफाइदा भएको छ। ठुलाले त्यसरी नै अब मिलेर गरेर
जसरी थाहा पाइहाल्छ नि।
त्यहाँ
तपाईँको हाम्रो
अनेक।
बस्ने ठुलाहरू हुन्, उनीहरूले आफ्नो अनुकूलमा नियम बनाउने हुन् नि सर।
हाँसा हाँसिए त कुनै के जाति भन्ने गरेर त ब्रोकरबाटै क्यापिटलबाटै ल्याउँदो रहेछ नि।
यहाँ प्रधानमन्त्री दलालले बनाउँछ, आर्मी पुलिसको चिफ दलालले बनाउँछ, तस्करीले बनाउँछ, विदेशीले बनाउँछन्।
त्यही त नि, उनीहरूले आफ्नो अनुकूलमा बनाउने। अब यो अहिले अघि सुभाषजी आउनु भएको थियो, म एकछिन अन्त व्यस्त भएँ।
अनि यो हाम्रो नर्मल्ली
उहाँ आउनु, उहाँ म आउने बित्तिकै उहाँ ठ्याक्क हुनुभयो।
हामी जस्ता चाहिँ तपाईँको भुइँ मान्छेको आधारमा साधारण रिटेलरको उसमा बनाउँछ भनेको नियम, जे नियम हुन्छ त्यो ठुला बडालेको चाहिँ उसको चाहिँ पक्षमा हुन्छ।
फेभरमा हुन्छ, फेभरमा बनाउन खोज्छन्, तर त्यो चाहिँ अलि राम्रो भएन। यहाँ सानाको लागि बोलिदिने कोही भएन क्या। ठुलाले भनेको कुरा चाहिँ ठ्याक्कै लागु भइहाल्ने उसले भनेपछि, अनि त्यहाँबाट त्यो सानातिनाले चाहिँ कुरा जति उठाए पनि, त्यो जति चाहिँ डिमान्ड राखे पनि, जति जे गरे पनि त्यो कहिल्यै लागु नहुने।
अनि सुभाष सर चाहिँ जब
आरबी
त्यस कारण
काठमाडौँ आउनुहुन्छ अनि हाम्रो सुभाष सर के
सर, यो के हटाउनु लाग्यो हो त?
होइन होइन, यहाँ त्यहाँ त्यस्तै त्यस्तै कुरा सुन्ने, हटाउन लाया होइन होला, उनीहरू लाया होइन, यिनीहरूले यहाँ हटाउनु पर्छ भनेर कसले लबिङ गरिरह भन्ने कुरा सुनेको छु।
ए तेरिका, यो क्लब हाउसकोले अस्ति सरकार ढाले जस्तै गरेको होला हौ।
सुभाष सरसँग अहिले त्यो कुरा गर्नुपर्ने।
अस्ति एक दुईजनाले कुरा गर्दै थिए।
सबै सरकार नै ढाल्छन्, अर्थमन्त्री पनि फेरिदिन्छन्, जे पनि गर्छन् यहाँ गर्न त।
ल, यो विषयमा हाम्रो
यो त्यस्ता कुरा
होइन।
सुभाष सरले के बुझ्नु भएको
उठेपछि
अब त्यस्तो कुरो छैन।
छ, पक्कै पनि सुभाष सरले यो विषयमा प्रश्न पार्नु होला। आज चाहिँ मैले परिवर्तन सरसँगै एउटा कुरा जोडेँ मैले।
भन्नुहुन्छ ल, अनि सुभाष सरले बोल्नु।
हाम्रो पूर्व अर्थमन्त्री डाक्टर महतले पनि आज कुरा राख्नु भएको छ त्यो समितिमा, होइन? उहाँले चाहिँ आज पनि के रिपिट गरिराख्नु भएको थियो भन्दाखेरि यो सानो कम्पनीहरू चाहिँ लो पेड अप क्यापिटल भएकाको चाहिँ मूल्य अत्यधिक बढ्ने र ठुलो जुन क्यापिटल भएका कम्पनीको मूल्य नबढ्ने, यहाँ चाहिँ यो विषयमा नि उहाँले कुरा गर्नुभएको थियो, होइन?
त्यसलाई खा त्यो मान्छे बेकुब कहाँ अमेरिका बा यही हो क्या, विदेशमा पढेर आउनेलाई भन्यो भने अर्थशास्त्रको नियम त एउटै हो संसारभरि भन्छन्।
होइन होइन, यस्तो परिवर्तनजी,
अब जसको माग कसो जसको चाहिँ भनौँ न जुन चिज थोरै छ त्यसैको डिमान्ड हाई हुन्छ भन्ने कुरो पनि त्यसलाई सिकाइरहनु पर्छ।
परिवर्तनजी, ए ए परिवर्तनजी, परिवर्तनजी, त्यहाँ उहाँले चाहिँ त्यो प्रकाश शरण महतले साना र ठुला भन्दा पनि जो वित्तीय विवरण वित्तीय स्थिति कमजोर भएका कमजोर कम्पनीहरूलाई चाहिँ उचालेर साना र कमजोरलाई माथि पुर्याइयो, ठुला र बलिया कम्पनीहरू चाहिँ बढेन। त्यस कारणले अस्वस्थ खालको चाहिँ क्रियाकलाप मार्केटमा भइरहेछ।
हो, सही हो।
त्यसलाई चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसरी बढेको मार्केटलाई चाहिँ बढ्या भन्न सकिन्न। त्यस कारणले त्यो कुरा पनि तपाईँहरूले विचार गर्नुहोला भनेर अर्थमन्त्रीलाई भनेको छु क्या। उनले भनेको कुरा त्यति अन्जायज चाहिँ होइन है आजको।
यस्तो हो क्या
तर आरबी आरबी सर,
सबैले
आरबी सर, यसमा फेरि एउटा तपाईँले दुईवटा कुरा गर्नुभयो क्या उहाँले।
तर कुरा तर आरबी सर, कुरा के हो भने
एउटा कुरो के भने थोरै ल बोल्नु तपाईँ।
भएको कुरा के हो भने अब त्यो वित्तीय ऊ विवरण राम्रो भए मात्र कम्पनी बढाउने भन्ने कुरो त हुँदैन नि। जोसँग पैसा छ उसले जुन मन लाग्यो त्यही बढाउने नि।
होइन, बढाउने बढाउने कुरा होइन, बढाउने।
मेरो राम्रो राम्रो छ भन्दैमा त्यही कम्पनी माथि जानुपर्ने, अरूमा लगानी गर्न नमिल्ने भयो भने त त्यसलाई डिलिस्टेड गरिदिए भइहाल्यो नि कम्पनीलाई, त्यो लिस्टेडै नगरे भइहाल्यो नि।
ए बाबा, ए बाबा, कुरा कुरा त्यस्तो होइन, कुरा त्यस्तो होइन क्या। त्यो अलि कमजोर कम्पनी साह्रै नै माथि जानु र यो खोला छेउको बगरको बगर चाहिँ साह्रै नै माथि जानु, उहाँ बिचमा पानी लाग्ने खेत चाहिँ झन् सस्तो सस्तो भएर जाँदाखेरि मान्छेले हेर्दाखेरि त के भयो यहाँ भनेर एउटा नजरले त हेर्छन् नि त। एक लेभलको प्राइस जानु भिन्नै कुरा हो, तर एक
त्यो नजर यस्तो हो सर, त्यो त्यसरी लिन भएन। सेयर मार्केटमा लिस्टेड भइसकेपछि जुनै कम्पनी नि माथि जान पाउँछ।
होइन, नियामकले तपाईँ हामीले लिने होइन, नियामकले लिन्छ त्यो कुरा। तपाईँ हामीले जति भन्नुहोस् न, नियामकले लिन्छ। हेर्नु न, एउटा न एउटा
लिइहाल्छ नि अब
नियामकले लिइहाल्छ नि त्यो।
समयमा लिन्छ।
चाहिँ नियामकले त। अनि हामी चाहिँ अब के अरे सर्ट टर्मलाई चाहिँ थोरै कर र लङ टर्मलाई चाहिँ धेरै कर भनेपछि त लिइहाल्छ नि।
त्यसो भए त्यसो भए हामीलाई भनिदिनु पर्यो नि त, यस्तो कम्पनीमा यस्तो
हामी जस्तो पाठकहरूलाई।
तपाईँलाई भनिदिएको छ त, भनेको छ त, किन भनेको छैन त?
कम्पनीमा लगानी नै नगर।
कमजोर वित्तीय विवरण भएका कम्पनीमा लगानी गर्दा विचार गरेर लगानी गर्नु होला भनेर भनेको छैन त?
अनि त्यो
विचार गरेर
त्यो त हाम्रो खुसी
बैंकले बैंकले
लगानी गर्नु भन्नु
कुरा हो नि।
राख्नु नि।
हामी गर्
र लगानी नगर्नु भन्नुमा फरक छ नि। लिस्टै निकालेर लगानी नगर्नु भन्दै भइहाल्यो नि। लगानी गर्दै नगर्नु भन्नु र विचार गर्नुमा फरक छ।
ए भन्दाखेरि यहाँ विरोध होइन होइन, लिस्ट।
होइन होइन, तपाईँ फेरि गलत भयो क्या यो कुरो।
ए साथी हो, ए साथी हो, तपाईँहरू बैंकले लोनै दिँदैन त कुरा बुझ्नु भएन त्यसै पनि।
सरहरू सुन्नु न। सरहरू यदि नराम्रो कम्पनीको हजुरहरूले भने जस्तै मूल्य तोक्नुहुन्छ भने राम्रो कम्पनी नबिलको मूल्य 2000 पुऱ्याइदिनु नि त ल।
के के के
हो,
सबै मूल्य मिल्ने
तपाईँ
ठिक कुरा गर्नुभयो।
भए।
के कुरा गरेर बसिया हो भने क्या साथीहरू
पुऱ्याउनु सबैजना हामी
ए 2000
खै?
नबिल दिन्छौँ।
पुर्याइदिने अर्काको ठेक्का कुरो होइन।
हामी यहाँ पाँचजना पाँचजना नबिल दिन्छौँ ल। भन्नुहोस्, पुऱ्याउनुहोस् हामी।
होइन होइन, यस्तो यस्तो होइन होइन, पुर्याएपछि तपाईँ किन्नुहोस् नकिन्नुहोस् भिन्नै कुरा। त्यो हामीले त्यसरी पुर्याउने, उसलाई पुर्याउने, उसलाई नपुर्याउने कुरा होइन कि त्यसरी वित्तीय विवरण कमजोर भएको कम्पनी, एकछिन बोल्दैन है, कम्पनीमा
होइन।
विषयगत कुरो गरौँ भने हो क्या।
त्यसरी स्क्याम भइरहँदाखेरि उनीहरूको नजर पर्छ। हाम्रो हिसाबमा त हामीलाई जुन फाइदा हुन्छ त्यही कम्पनी राम्रो नि, हामीलाई जुनले फाइदा दिन्छ हामीलाई उही राम्रो। तर त्यस्तो चाहिँ स्थिति सधैँभरि नरहला, उनीहरूले पनि एउटा नजरले हेरिरह होलान्। भोलि गएर हामी माथि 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 जाउँला, उनीहरूले फ्याट्ट केही कुरा भन्दैलान्, अङ्कुश लगाइदेलान्, हामी त त्यो बेला खङ्ग्रङ्ग पर्छौँ। त्यस कारण हामीले चाहिँ अलिकति विचार गर्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो हो है।
यस्तो हो सर, त्यो अङ्कुश लाउनुभन्दा अगाडि नै खबर गरेर नोटिस निकालेर यो कम्पनीमा इन्भेस्ट नगर्नु भनेर नोटिस निकाल्नु पर्यो।
होइन होइन हजुर, होइन, हजुरहरूले भनेको कुरा सही।
टुप्पोमा पुगेपछि नोटिस निकालेर त्यो फसाएको भइहाल्यो।
त्यो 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 उनीहरूले पहिल्यै भने हुन्छ, त्यो पहिल्यै भने हुन्छ, सबै कुरा डिस्क्लेमरमा भने हुन्छ।
बेकार।
त्यो वित्तीय विवरण हेरेर, अब त्यो उनीहरूले निकालेको त्रैमासिक विवरण हेरेर राम्रोसँग लगानी गर्नु होला। बेला बेला धितोपत्र बोर्डले निकालिरहेछ त, निकालिरहन्छ त बेला बेला।
यस्तो हो, लगानी गर्नु होला भन्न भएन नि।
हामी त्यो सूचनामा वास्तै गर्दैनौँ।
त्यस्तो चाहिँ कम्पनीलाई पहिल्यै आउट गरिदिने सर, सक्दैन।
त्यो आफ्नो लगानीको डिसिजन त ए तपाईँ भोलि खोलाइमा होइन होइन, तपाईँले खोलाइमा पैसा हाल्छु भने नि त उसले रोक्नु त तपाईँलाई सक्दैन नि त।
सबैजनाले पैसा
मैले खोलाइमा हाल्छु भने नि मेरो पैसा त
सक्दैन।
किन नसक्नु?
उसले रोक्न सक्दैन।
सरकारले लगानीकर्ताको बारेमा सोध्छ भने लगानीकर्ताले लागेको कम्पनीमा लगानी गर्न लागिरहेको छ भने यो कम्पनीमा लगानी नगर है भनेर भन्नु पर्यो नि त सरकारले।
सक्दैन, सक्दैन। तपाईँ यहाँ झगडा गर्न आयो भिन्नै कुरा, तपाईँले झगडा गर्न
यस्तो तपाईँ वाद विवाद गर्न आउनु
होइन होइन, त्यसरी गर्दैन।
त्यसमा चाहिँ।
भयो कि बुझ्न आउनु भयो? पहिला यहाँ चाहिँ अब हामी कुरा गरौँ होइन। वाद विवाद गर्न आयो
बुझ्दा बुझ्दा
होइन
भनेदेखि
यस्तो हो सरहरू,
होइन, उहाँ
वाद विवाद गर्न आयो
बुझ्न त
झगडा गर्न आउनु भयो, उहाँ थाहा छ, उहाँलाई मैले चिनेको छु।
भनेदेखि।
उहाँ पुरानो मान्छे हो, उहाँ झगडा गर्न अनावश्यक कुरा उठाउन आयो क्या।
झगडा गर्ने हिसाबले नभनौँ।
उहाँ बुझ्नु होइन, उहाँ झगडा गर्न आउनुभएको छिटो बुझ्यो।
यस्तो हो क्या सर, 3200मा मैले माइक्रो फाइनेन्स किन्दाखेरि 1800-1900को किन्दाखेरि बोनस त दिए, राम्रा थिए त्यति बेला नि। ती कम्पनी अझै नि घाटामा छ के होइन। त्यो पनि रेट पुऱ्याइनु पर्यो, मतलब अब कसरी सोध्ने कि अब त्यो माथि माथि भइदिए भए बल्ल पताउँदा नराम्रो कम्पनी जान हुन्न भन्ने आधार हुन्थ्यो। राम्रै कम्पनी तल भइदिएपछि त अनि कसरी आधार भयो यहाँ?
होइन होइन, यो दुवैतर्फको कुरा जायज छ है सरहरू। यसमा यो एउटा मात्रै एब्सोल्युट कुरा काहीँ पनि छैन सरहरू। अब तपाईँहरूले भने जस्तै सबैभन्दा उत्कृष्ट कम्पनी एनएलआइसी त्यो किन्ने मान्छेहरू अझै पनि लसमा छन्। फाइनेन्स नराम्रो कम्पनी किनेर बरु तिनीहरूले वेट गर्ने मान्छेहरू तिनीहरूको नाफा निक्लिसक्यो। त्यो कारणले गर्दा एब्सोल्युट कुरा कुनै पनि छैन सरहरू। त्यो चाहिँ अर्थमन्त्रीले जोसुकैले भने पनि यो किन्न पाउँदैनस्, त्यो किन्न पाउँदैनस् भन्दैन पनि। अस्ति मार्केट मान्छे आत्महत्या गरुन्जेल पनि नियामक निकायहरू बोलाएको छैन। अनि तपाईँको अहिले अलिकति भाउ उनीहरूले त हो नि तपाईँको ब्याङ्कलाई सेयर किन्न नदिने, चार बाह्र लाउने, बिस लाउने, नराम्रो कम्पनीको लिस्ट निकाल्ने अनि जुवा खेला तपाईँको ख्वाल बनाउने काम त नियामक निकायले गरे हो। अनि अब अहिले रोक्ने उपाय त के त? कुनै पनि चिजहरू छैन कि लिस्टेड नहुनु पर्यो, होइन भने कम्पनीमा भइसकेपछि काहीँ जुवा हुन्छ, काहीँ बोनसको आधारमा, डिभिडेन्डको आधारमा ट्रेड हुन्छ, किनबेच हुन्छ।
होइन, त्यहाँ फाइनेन्सियल फाइनेन्स।
यो कुरा कसैले रोक्न सक्दैन सरहरू। तपाईँ हामीले भनेर मात्रै कि छुट्टै कम्पनीको लिस्ट बनाएर तपाईँको त्यो फिफ्टी ने के अरे तपाईँको त्यो इन्डियाको जस्तो एउटा तपाईँको उ गर्ने खालको बनाउनु पर्यो, निफ्टी फिफ्टी के बनाए जस्तो। नत्र भने एकै ठाउँमा गोलमाल हालिसके पछाडि मान्छेले त बजारमा कारोबार गर्ने हो, ट्रेड गर्ने हो, कसैले तपाईँको इन्भेस्ट गर्ला, त्यो कसैले रोक्न सक्दैन क्या। यो दुइटै कुराहरू जायज हुन्। अब भरिसके राम्रै कम्पनीमा लगानी गर्ने भन्ने कुराहरू हुन्छ। अब राम्रो कम्पनीमा लगाएर पनि के गर्नु? एनएलआइसी 2200मा किनेर यहीँ डल्लिने मान्छे यहीँ छन्, त्यसलाई राम्रो भन्ने कि नराम्रो? अब मान्छे लास्ट इयर फाइनेन्समा इभन 800-900का फाइनेन्समा गयो भने अहिले तिनीहरूको पैसा उस्किसकेको छ। फाइनेन्सले प्रोपर पनि अलिअलि डिभिडेन्ड दिएकै हुन्।
अहिले कुनै कुनै राम्रा भनेको ब्याङ्क म्याक्सिममले तपाईँले देख्नु भएको छ, डिभिडेन्ड दिएकै छैनन्। अब तपाईँको फाइनेन्सले 4-5% नगद पनि दिइरहेको छ। अब नराम्रो कसलाई भन्नुहुन्छ?
फाइनान्स हुँदा नराम्रो हुन्छ भन्ने होइन नि, फाइनान्स हुँदा नराम्रो हुने होइन कि एउटा उसको चाहिँ आम्दानीले जस्टिफाई नगरेर धेरै माथि प्राइस गएपछि उनीहरूको नजर पर्छ भन्ने कुरा हो। हाम्रो हिसाबमा त हामीलाई जुनले फाइदा दिन्छ त्यही कम्पनी राम्रो हो नि। हामीलाई जुनले फाइदा दिन्छ त्यही कम्पनी राम्रो।
त्यो त ठिक हो, त्यो त ठिक हो आरबी सर, त्यस कुरामा त सहमत हो कि तर त्यो सब
हामीलाई हामी त फाइदाको लागि आयो यहाँ। कुनै कम्पनी हामीलाई त दसौँ वर्ष राख्नु छैन। अब उसले हेर्ने नजर त भिन्नै होला।
त्यही त त्यो कुरा हजुरको कुरा ठिक हो कि आरबी सर, तर हामीले कन्ट्रोल गर्न सक्ने अवस्था नि होइन, नियम न नियामकले गर्न सक्छ।
होइन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर नियामकले चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने कुरा हो। र उसले प्रकाश शरणले भनेको कुरा चाहिँ मलाई चाहिँ चित्त बुझ्या हो। मलाई चित्त बुझ्या भनेर अब अरू कसैलाई चित्त नबुझ्या होला, उसले चित्त बुझेन भनोस्।